यो सुनौँ पहिला।
Dear Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people. I love winners, and you've got that energy, big energy. America is still the greatest, but I respect leaders who want to build their own nations, strong nations, strong leadership, just like me. Keep working hard, make Nepal great. Who knows? Maybe I'll visit someday. Huge possibility.
बालेन शाहलाई साँच्चीकै डोनाल्ड ट्रम्पले यसरी जवाफ दिएको भए त यो नेपालको लागि धेरै नै ठुलो रेकग्निसन हुन्थ्यो र बालेन्द्र शाहको लागि पनि उनको लिडरसिपको लागि, भविष्यको लागि धेरै नै ठुलो र राम्रो कुरा हुन सक्थ्यो र बालेन शाहको माध्यमबाट अमेरिकासँग नेपालको सम्बन्ध पनि एउटा अर्को गतिमा फड्का मार्न पनि सक्थ्यो। तर अहिले यहाँ दुर्भाग्य भनौँ, एकजना कोही मान्छेले यो चाहिँ एआईबाट डोनाल्ड ट्रम्पको भोइस रेकर्ड गराएर यो भोइस बनाएर त्यसरी हालिदिएको छ। मानिसले डोनाल्ड ट्रम्पको आन्सर आओस्, नेपालप्रति उनको भनाइ आओस्, बालेन शाहलाई पनि केही भनेर राम्रो कुरा प्रशंसा गरेर आओस् भन्ने चाहना राख्नु एउटा आफ्नो ठाउँमा छ। तर पनि यसरी एआईबाट सामग्री बनाएर, त्यो पनि संसारका सर्वोच्च नेता नै भनौँ न होइन, अमेरिका जस्तो देशका राष्ट्रपति जो भर्खर निर्वाचित भएर पुनर्निर्वाचित भएर आएका छन्, जसले आफ्नो देशभित्र धेरै कुराहरू चाहिँ एभ्रिडे उनको हङ्गामा भइरहेको हुन्छ, उनले विभिन्न कुरा नयाँ नयाँ कामहरू गरिरहेछन्। अब त्यस्तो मान्छेको एआई जेनेरेट गरेर यसरी भोइस हालिदिइसकेपछि यो त ठुलो साइबर क्राइम पनि हुन्छ र यसले बालेन्द्र शाहलाई लिडरसिपमा सपोर्ट पनि गर्दैन कि उनको व्यक्तित्वमा ड्यामेज पनि हुन्छ। बालेन शाहका मान्छे भनेका यस्तै फटाइ गर्छन्, यस्तै साइबर क्राइमहरू गर्छन्, यसै गरी उछाल पछाल गराउँछन्, यस्तै सामग्री मात्रै जेनेरेट गर्छन् भन्ने किसिमको एउटा चाहिँ पर्न पनि जान्छ। त्यसले गर्दाखेरि यस किसिमको सामग्रीहरू चाहिँ प्रचार प्रसार नगरेको राम्रो हो। यसको सुरुवात गर्नुभएको, पहिलो पोस्ट गर्नुभएकोमा ख्यामराज दाहाल भन्ने देखिनुहुन्छ। त्यो भोइस जेनेरेसनमा जेनेरेट गरेकोमा पहिलो व्यक्ति। अब उहाँले नै यो क्रिएट गर्नुभएको हो कि कहीँबाट डाउनलोड गरेर हाल्नुभएको हो। अनि अर्को कुरा चाहिँ यो tryparrotai.comबाट जेनेरेट गरिएको छ। यो tryparrots.ai.comमा चाहिँ हामीले एउटा प्रम्प्ट लाइन दिएर, कमान्ड दिएर अथवा स्याम्पल भिडियो, स्याम्पल भोइसहरू दिएर कुनै एआईबाट भोइस रेकर्ड गराउन सक्छौँ होइन। त्यस कारणले अब उहाँले यो एपबाट बनाउनु भएको भन्ने कुरा त्यो भिडियोमै आइरहेछ। त्यहाँ तपाईँहरूले यहाँ माथि भिडियोको त्यो अघि बजेकोमा त्यो माथि हेर्नुभएको भए एआई प्यारोट भन्ने देख्नुहुन्थ्यो। र यसरी गर्नु चाहिँ राम्रो होइन। यहाँ मैले पनि यो रिपोस्ट चाहिँ हाल्ने थिइनँ, खालि तपाईँहरूलाई प्रष्ट पार्नको लागि मात्र हालिदिएको हो।